एभ्रिवान, आज चाहिँ है हामी सबैजना बहिनीहरू दिदीहरू मिलेर चाहिँ हामी गिलो चटपटे खाने भनेर, मामसँग गिलो चटपटे खाने भनेर पुरै धमाधम तयारी गर्दैछौँ। यहाँ चाहिँ पुरा तयार भइसकेको छ है हाम्रो गिलो चटपटेको लागि। हेर्नुहोस् न, सबै सामानहरू लगाइसकेको छ होइन, प्याज, धनियाँ, गेडागुडी अनि के भन्छ साग, चाउचाउ, भुजा सबै रेडी भइसकेको छ।
भिडियो देखाउन भट
अनि यता फुड कलर पनि है यसको गिलो बनाउने उयो झोल पनि बनाएको छ। अब चाहिँ हामी यसलाई मजाले बनाएर मामसँग ग्वाम ग्वाम खाने भनेर अब यसलाई मोल्न मात्रै बाँकी हो क्या।
हामी चाहिँ रमिते है, रमिते। अनि यो देखाउने अनि भिडियो देखाइ लगाइ
त्यस्तो पनि हुन्छ र?
यो देखाउने मात्रै अरे कि छैन।
फुड कलर भनेको खुट्टाको कलर भन्नु
अनि त्यसपछि भिडियोमा देखाइसकेपछि राख्ने अरे।
लाई तयारी
त्यो धेरै उनी भएछ नि को।
बाक्लो भयो।
तर पछिबाट पुलो हुन्छ पानी हल्का
होइन, भरे अलिअलि पानी थप्दा हुन्छ नि, केही दिक्कत त छैन।
ल अब यसलाई यसरी बनाउने हो अनि मजाले खाने हो। हामी त चटपटे मामसँग पो खान्छौँ त हौ साथीहरू।
कट गरेर सामान
म त हलुवा बेतको भित्र घुसिरहेको।
ज्वाइँले कराउँछ भनेर क्या।
सबै होस् न। तातो पानीले अलिकति पखाल्नु न, ए चिसो पानीले भने हुन्छ त।
चिसो पानी पखाएर हाल्यो होइन।
भयो, लगाइदिनु
कति ल ल घोल न घोल,
कुनै कुनै मात्र बाँचेको छु। फाइनल्ली बाबाची
मजाले मिचिन्छ।
कलर लागेन कि के हो नि?
माइलीले अनि
अलिक उ भयो।
माइलीले होइन, माइलीले घोलेको भए त बर्बादै हुने रहेछ नि त। यहाँ कसले भिडियो गर्छ
ठिक छ नि, भिडियो गर्ने त गर्नु त।
गिलो जस्तो नि देखियो। गिलो थोर भएछ अनि चटपटे
गिलो पो चाहिने त यो त।
अन्त मैदा पनि थोर भयो, झोल नै थोर भयो नि।
मैदा हालेन तर ठिक छ।
ओहो, यसलाई भातसँग यसो यसो खाने।
तर यस्तो हो नि त, उज्यालोमा देखिँदैन नि त, उज्यालोमा देखिँदैन नि त है।
ऊ क्या राति राति तरकारीमा बेसार देख्ने मान्छे बोक्सी हुन्छ अरे भन्छ यो फुड कलर।
ए मकैको भात
निहालेर हेरेको।
वाउ, भर्खर भर्खरको
मकैको भात
थोरै वा शान्ति कला सिस्टरलाई चाख्नु दिइहाल्नु छैन
कसरी हेर्दैछ?
दे.
केमा नमिठो भए पनि मिठो भए जस्तो गर्ने,
के पुगो पुगेन भन्नु,
टेस्ट गरेको मिठो रह, मिठो सबै।
के पुगेन खोर्सानीहरू।
नमिठो भए पनि कि मिठो अरे जस्तो गर्नु पर्यो।
मिठो अरे।
हाम्रो है गिलो चटपटे बनिसकेको छ। अब चाहिँ हामी खानालाई पुरै रेडी छौँ है।
म पनि रेडी नै छु है,
यतिजना हामी छौँ। यता हाम्रो सानो मान्छे चाहिँ यता पर छ, ऊ चाहिँ गिलो चटपटे खाँदैन।
खेल्दैछ भन।
हामी चाहिँ अब यतिजना सबैजना
मेरो बोल्दा बोल्दै ऊ भइसकिसक्यो, उसिसक्यो।
सबैजना।
तर म भात खाइनँ होला, यही गर्दैछ तँ त।
दिदी पाउँदैन त
गिलो चटपटे, गिलो चटपटे।
शैली देऊ त।
पिलो
के हुन्छ नि हौ
जानुहुन्न कोक म चाहिँ टोक्छु ल।
मासु त
ए खोकी खोकी, ए म पनि खोक्दैछु तर खाँदैछु।